लोकल कुखुरामा सबभन्दा महत्त्वपूर्ण, लोकल कुखुरा पालनमा सबभन्दा महत्त्वपूर्ण रहन्छ चल्ला। यदि तपाईँको चल्ला राम्रो छ भने तपाईँको कुखुरा पनि राम्रो भइदिन्छ, तपाईँको व्यवसाय पनि राम्रो हुन्छ। र चल्ला राम्रो छ भन्दैमा फेरि तपाईँको जुनसुकै जातको चल्ला भएर पनि हुँदैन। जुन अहिले बजारमा चलेको छ, किसानले पाल्दा पनि किसानलाई फाइदा हुने खालको चल्ला पनि आवश्यक पर्छ। र अहिले बजारमा चलेको भनेको हाइब्रिड लोकल हो, जसलाई धेरै नामले चिनिन्छ, भक्तपुरे लोकल, लाइट कोइलर भनेर पनि ठाउँ अनुसार धेरै नामले चिनिने गर्छ। र त्यसमा पनि तपाईँको हेर्ने हो भने क्वालिटी भनेको धेरै फरकहरू छ। तपाईँको क्वालिटी तपाईँको सबै ठाउँमा एक नासको क्वालिटी छैन। र किसानहरूलाई यदि फाइदामा जानु छ भने चल्ला राम्रो के हुनु पर्यो कि तपाईँको हामीले के नभए पनि 4 महिना पाल्दाखेरि 2 किलोको हाराहारी आओस्, 2 किलो के नभए पनि एटलिस्ट 2 किलो होस्। र अझै राम्रो स्याहार सुसार गर्नुभयो भने त 4 महिनामा नै 3.5 महिनामा नै 2 किलो आइदिन्छ। लगभग हामीले अहिले बजारमा बेच्दाखेरि चाहिँ 3.5 देखि 4 महिनाको भित्र हामीले बेच्दाखेरि चाहिँ 2 किलोको औसतमा एभरेज आउँछ। त्यति भयो भने त हामी किसानहरूलाई पनि फाइदा हुन्छ, हामीले दुःख गरेको अनुसार पनि फाइदा हुन्छ। तर हामीले व्यवसाय गर्दा चाहिँ कुखुराहरू 4-5 महिना पालिसक्यौँ, कुखुराहरू त्यो तपाईँको हेर्ने भने 1.5 किलो, 1 किलो 600-700 त्योभन्दा माथि नआइदिने र कुनै कुखुरालाई लामो समय पाल्न पनि 5 महिना, 5.5 महिना पाल्न पनि, जसले गर्दा दाना खपत धेरै नै बढी भइदिने र कुखुरामा आम्दानी नदेखिने, उल्टो घाटा हुने चान्स पनि धेरै हुन्छ। त्यही भएर बजारहरूमा धेरै ब्रिडहरू छन्, जहाँबाट पनि तपाईँले चल्ला लिनुहुन्छ एकदमै बुझेर लिनुहोला। र चल्ला यस्तो चाहियो कि हाम्रो कम दाना खाएर बढी वेट दियोस्, किनभने हामीलाई जति राम्रो कुखुराको वेट आयोस् त्यति नै हामीलाई फाइदा हो, त्यति नै राम्रो आम्दानी हो। त्यही भएर हाम्रो company Chandragiri poultry and veterinary feed supplement सप्लायर्सले अहिले यो किसान साथीहरूको समस्यालाई, कुखुराहरूमा वेट नआइदिने, कुखुराहरू नबढिदिने, सिउर पुच्छर राम्ररी नआइदिने, त्यस्तो समस्याहरू धेरै आइरहेको थियो। त्यो समस्यालाई मध्यनजर राखेर हामीले अहिले लोकल कुखुराको एकदमै ए ग्रेड जातको अहिले ब्रिड उत्पादन गरिरहेका छौँ, चल्ला उत्पादन गरिरहेका छौँ, जसले तपाईँको मात्र 4 महिनामा हामीले पाल्न पर्ने हुन्छ र छिटोमा तपाईँको 3.5 महिनामा पनि रेडी भइरहेको छ। 3.5 देखि 4 महिना बेच्दाखेरि हाम्रो यो कुखुराको म्याक्सिमम वेट भनेको कुनै ठाउँ अनुसार, पालाइ अनुसार पनि भर पर्छ। तपाईँको 2 किलो 200 सम्म आइरहेको छ म्याक्सिमम वेट भनेको एभरेजमा, र तपाईँको कम्तीमा नि के भयो भने 1 किलो 900 चाहिँ आइरहेको अवस्था छ। यदि हजुरहरू पनि व्यवसाय गरेर राम्रो आम्दानी लिन चाहनुहुन्छ र व्यवसाय गरिसकेपछि पछि गएर हो चल्ला राम्रो बनेन भनेर पछुताउनुभन्दा पहिले नै हामीले राम्रो चल्ला छनौट गरौँ। र हजुरहरूलाई यदि राम्रो चल्ला, विश्वासिलो चल्ला चाहिराखेको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चल्ला मात्र नभई कुखुरालाई सुरुदेखि अन्तिमसम्म कसरी पालन पोषण गर्ने, के के कुराको ध्यान दिने, दाना, भ्याक्सिनेसनदेखि लिएर पोल्ट्री म्यानेजमेन्टदेखि लिएर दबाईहरूदेखि लिएर सम्पूर्ण जानकारी हामीले हजुरहरूलाई गराउनेछौँ। हजुरलाई नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरलाई लोकल कुखुराको चल्ला, गुणस्तरीय ए ग्रेड जातको लोकल कुखुराको चल्ला यदि चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। साथै कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।